विदेश जाँदा जब इन्टरभ्यूमा हामीलाई 80% क्वेसन हाम्रो परिचयबाट आउँछ। त्यसैले हामीले चाहिँ आफ्नो परिचय चाहिँ इङ्ग्लिसमा कसरी दिन सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा तपाईँहरू जब एप्लाई गर्नुभएको छ र तपाईँले चाहिँ अब अन्तर्वार्ता दिनुपर्ने छ, इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ जब इन्टरभ्यूमा हामीलाई चाहिँ होइन, मैले भनिसकेको छु, प्रायः त्यो क्वेसन भनेको हाम्रो चाहिँ परिचयबाट नै आउँछ। त्यही भएर तपाईँले अन्तर्वार्ता दिन जाने बेलामा तपाईँले इङ्ग्लिसबाट आफ्नो परिचय दिन सक्ने हुनुपर्ने हुन्छ, जसमा तपाईँले चाहिँ विभिन्न कुराहरू समेट्नुपर्छ, नाम, ठेगाना, परिवारको, कामको अनुभवहरू, पढाइदेखि लिएर हरेक कुराहरू तपाईँले समावेश गरेर एउटा टक्क सेन्टेन्स बनाएर तपाईँले चाहिँ आफ्नो परिचय दिन सक्नुहुने, तपाईँले चाहिँ सक्ने बनाएर तपाईँहरू अन्तर्वार्ता दिन जानुपर्ने हुन्छ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ आफ्नो इङ्ग्लिसबाट परिचय, आफ्नो इन्ट्रोडक्सन कसरी दिन सकिन्छ, के के कुराहरू समेट्नु पर्ने हुन्छ र कसरी हामीले चाहिँ सरल तरिकाले चाहिँ नातिकन आफ्नो परिचय दिन सकिन्छ, म तपाईँलाई परिचय कसरी दिने र परिचयमा के के समावेश गरिन्छ म तपाईँलाई सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले चाहिँ आफ्नो परिचय इङ्ग्लिसबाट दिन सक्नुहुनेछ र तपाईँले अन्तर्वार्तामा पास पनि गर्न सक्नुहुनेछ। भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि प्रकारको सिभी कभर लेटर बनाउनु छ, युरोपास क्यानेडियन स्टाइल सिभी बनाउनु छ, कभर लेटर बनाउनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब जब तपाईँ इन्टरभ्यू दिन भनेर इन्टरभ्यू रुमभित्र तपाईँहरू प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला तपाईँको त्यहाँनिर चाहिँ तपाईँलाई परिचय यसरी सोधिन्छ, तपाईँको परिचय सम्बन्धी तपाईँलाई यसरी क्वेसन सोधिन्छ, ध्यान दिएर सुन्नुहोला है। Give me your short introduction भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तिम्रो छोटो परिचय दिनुहोस्, तपाईँको छोटो परिचय दिनुहोस्, अथवा tell me your short introduction, तपाईँको परिचय सम्बन्धी हामीलाई केही भन्नुहोस्, अथवा इन्ट्रोड्युस your self, आफैलाई परिचित गराउनुहोस्, अथवा tell me little bit about yourself, तपाईँको बारेमा थोरकै बहुत मलाई बताउनुहोस् भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन्छ। यो भनेको तपाईँको चाहिँ एकै पटकमा सोधिने क्वेसन हो। अब तपाईँको एकै गरी पनि कसैले सोध्छन् होइन, यो भनेको तपाईँलाई एकै पटकमा तपाईँको नाम, तपाईँको चाहिँ होइन हरेक कुराहरू, एक्सपिरियन्सहरू, तपाईँको फ्यामिलीको बारेमा कुराहरू तपाईँको जान्न चाहेको, यसमा तपाईँलाई चाहिँ कसरी तपाईँले चाहिँ बताउन सक्नुहुन्छ, तपाईँको कति क्षमता छ बोल्ने होइन, तपाईँले कसरी आफ्नो चाहिँ इन्ट्रोडक्सन तपाईँले बताउनुहुन्छ भनेर त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ जान्न चाहेको हुन्छ, ताकि तपाईँको नाम, तपाईँको उमेर उनीहरूले जान्न चाहेको होइन, तपाईँले कसरी त्यसलाई प्रेजेन्टेन गर्नुहुन्छ तपाईँले त्यो उनीहरूले चाहिँ जान्न चाहेको। तपाईँले चाहिँ होइन यसमा तपाईँले चाहिँ 4-5वटा 7वटा जति तपाईँले चाहिँ कुराहरू समावेश गर्नुपर्ने हुन्छ। ध्यान दिएर सुन्नुहोस्। एक नम्बरमा तपाईँले ग्रिटिङ राख्नुपर्ने हुन्छ आफ्नो परिचय दिँदाखेरि इङ्ग्लिसबाट। ग्रिटिङ है, ग्रिटिङमा जस्तै तपाईँले चाहिँ गुड मर्निङ, दिउँसोको समय छ भने गुड आफ्टरनुन, बेलुकाको समय छ भने गुड इभिनिङ भन्न सक्नुहुन्छ, अथवा good morning, thank you for giving this opportunity पनि भन्न सक्नुहुन्छ। अगाडि यो अवसरको लागि धन्यवाद छ होइन, thank you for the opportunity to introduce myself, मेरो परिचय भन्नको लागि यो अवसर दिनुभएको लागि धन्यवाद छ। Thank you for the opportunity to talk about myself, मेरो बारेमा केही बताउनको लागि यो समय दिनुभएको लागि, अवसरको लागि धन्यवाद छ भनेर तपाईँले ग्रिटिङमा यसरी भन्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो पुरा नाम बताउनु पर्ने हुन्छ, my name is अब तपाईँको के हो होइन। त्यसपछि प्लेस, कहाँ जन्मनु भयो अथवा हालसालै तपाईँ कहाँ बस्दै हुनुहुन्छ। त्यसपछि तपाईँको चाहिँ फ्यामिलीमा तपाईँ अथवा सुरुमा म्यारिड हुनुहुन्छ कि हुनुहुन्न, अथवा तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ, गार्जेनहरू को को हुनुहुन्छ, र तपाईँको वर्क एक्सपिरियन्स छुटाउने नहुने तपाईँले परिचय दिँदाखेरि चाहिँ वर्क एक्सपिरियन्स तपाईँले चाहिँ कुन ठाउँमा कहाँ काम गरिराख्नु भएको छ होइन, अथवा कहिले कहाँबाट होइन, तपाईँले कहिले कुन ठाउँमा कुन कम्पनीमा काम गर्नुभयो, वर्क एक्सपिरियन्स तपाईँले राख्नुपर्ने हुन्छ। एजुकेसनल तपाईँको चाहिँ एजुकेसनल एन्ड ट्रेनिङको कुराहरू तपाईँले चाहिँ परिचय दिँदाखेरि तपाईँले समावेश गर्नुपर्ने हुन्छ। तपाईँले कति पढ्नुभयो, कुन स्कुलबाट पढ्नुभयो, अथवा ट्रेनिङ लिनुभएको छ भने के के कुराहरूको तपाईँले ट्रेनिङ लिनुभएको छ, अथवा तपाईँले चाहिँ स्किल्स एन्ड हबिज पनि राख्न सक्नुहुन्छ आफ्नो परिचयमा। तपाईँको स्किल्सहरू के के रहेको छ तपाईँको होइन, त्यसै गरी तपाईँको हबिजहरू के के छ त्यो कुराहरू तपाईँले राख्न सक्नुहुन्छ र तपाईँले चाहिँ यसरी यी कुराहरूलाई समावेश गरेर तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ। अब जसमा तपाईँले चाहिँ आफ्नो परिचय कसरी दिने त्यो कुराहरू म तपाईँलाई बताउँछु।
अब तपाईँले चाहिँ इङ्ग्लिसबाट आफ्नो परिचय दिँदाखेरि सबभन्दा पहिला तपाईँको नाम आउँछ। तपाईँले आफ्नो नाममा चाहिँ my name is Samil Limbu अथवा this is Samil Limbu, आफ्नो नाम के हो, अफिसियली नाम तपाईँले चाहिँ बताउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ तपाईँको अहिले बसोबास गरिराख्नु भएको स्थान कहाँ हो, करेन्ट लोकेसन कहाँ हो, अथवा तपाईँको चाहिँ पासपोर्टमा कुन ठाउँमा तपाईँको चाहिँ लोकेसन छ, तपाईँले त आफ्नो एड्रेस बताउनु पर्ने हुन्छ। जस्तै I am from Damak Jhapa, म दमक झापाबाट हुँ, अथवा I live in Damak Jhapa, म चाहिँ दमक झापामा बस्छु भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ तपाईँले आफ्नो एड्रेस राखेर। फ्यामिलीको कुरा गर्नुपर्दा परिचय दिँदाखेरि आफ्नो फ्यामिलीमा चाहिँ तपाईँले चाहिँ I have a small family of 4, my father, mother and brother भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। चारजनाको मेरो सानो फ्यामिली छन्, जसमा आमा बुवा र मेरो भाइहरू। I have a small family of 4, कतिजनाको सदस्य हुनुहुन्छ, my father, mother and brother भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अथवा तपाईँले there are 5 members in my family, my father, mother and brothers भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। कतिजना सङ्ख्या हुनुहुन्छ र परिवारमा को को हुनुहुन्छ तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ वर्क एक्सपिरियन्सको कुरा गर्नुपर्दा तपाईँले आफ्नो परिचय दिँदाखेरि अलिकति तपाईँले चाहिँ आफ्नो कामको अनुभवलाई पनि तपाईँले त्यहाँनिर चाहिँ समावेश गर्नुभयो भने तपाईँको एकदमै राम्रो हुन्छ। तपाईँले चाहिँ I have 3 years of work experience as a waiter in Royal Dine Restaurant in Kathmandu, Nepal भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ, जसमा 3 वर्षको वेटरको रूपमा रोयल डाइन रेस्टुरेन्टमा काठमाडौँ नेपालमा कामको अनुभव छ भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। अथवा अहिले पनि जस्ट तपाईँले काम गरिराख्नु भएको छ करेन्ट टाइममा भने I have been working as a waiter at Royal Dine Restaurant in Kathmandu, Nepal भनेर तपाईँले चाहिँ अहिले पनि म चाहिँ रोयल डाइनमा काठमाडौँ नेपालमा रेस्टुरेन्टमा वेटरको रूपमा काम गरिरहेको छु भनेर तपाईँले यसरी चाहिँ बताउनु होला। अब तपाईँले एजुकेसन पनि थप्नुपर्ने हुन्छ, कति पढ्नु भएको छ, I have a +2 pass भनेर पनि भन्न सक्नुहुन्छ। I have a 10 pass, कति पढ्नुभयो तपाईँले यसरी चाहिँ आफ्नो राख्न सक्नुहुन्छ एजुकेसन। अथवा I have a +2 pass in humanities from RR campus, RR क्याम्पसबाट ह्युमेनिटिजमा मैले +2 पास गरेको छु भनेर तपाईँले यसरी आफ्नो परिचय पनि समावेश, परिचयमा तपाईँले एजुकेसन पनि समावेश गर्नुहोला। र स्किल्स एन्ड हबिजको कुरा गर्नुपर्दा I am proficient in English and Nepali, English र नेपालीमा म एकदमै स्फूर्त छु, राम्रो छु भनेर तपाईँले आफ्नो स्किल्स राख्न सक्नुहुन्छ। अथवा I am proficient at driver, मलाई गाडी कुदाउनको लागि म चाहिँ एकदमै राम्रो निपुण छु यानि कि स्फूर्त छु भनेर आफ्नो स्किल्स राख्न सक्नुहुन्छ। अब हबिजमा तपाईँले my hobby is playing badminton भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ, प्लेइङ गिटार होइन, अथवा my hobbies are reading books, listening music भनेर तपाईँले यसरी चाहिँ आफ्नो हबिज पनि राख्न सक्नुहुन्छ। अब यो सबै कुराहरूलाई मिक्स गर्दाखेरि एउटा सेन्टेन्स बन्छ, त्यो सेन्टेन्स म तपाईँलाई बताउन गइरहेको छु र यो सेन्टेन्स तपाईँले चाहिँ कन्ठ गरेर हेरेर तपाईँले चाहिँ आफ्नो परिचय बनाउन सक्नुहुन्छ आफ्नो इङ्ग्लिसबाट, जसमा तपाईँले चाहिँ good morning, thank you for the opportunity to introduce myself. My name is Samil Limbu. I am from Damak Jhapa. There are 5 members in my family, my father, mother, brother and sister. I am single. About my work experience, I have 3 years of work experience as a waiter in Royal Dine Restaurant in Kathmandu, Nepal. Regarding my education, I have completed my higher secondary education and also I have done a 6-month basic computer course. About my skills and hobbies, I am proficient in English and Nepali and I love to play football. Thank you भनेर तपाईँले यसरी आफ्नो बेस्ट तरिकाले चाहिँ इङ्ग्लिसबाट परिचय दिन सक्नुहुने भयो, जसमा गुड मर्निङ, शुभ प्रभात, बिहानको समय छ भने तपाईँको 12 बजीभन्दा उता छ भने गुड आफ्टरनुन, 5 बजीभन्दा उता छ भने good evening. Good morning, thank you for the opportunity to introduce myself. यो अवसरको लागि धन्यवाद छ मेरो परिचय दिनको लागि। My name is Samil Limbu, I am from Damak Jhapa. मेरो नाम सामिल लिम्बू हो, म दमक झापाबाट हुँ। There are 5 members in my family, my father, mother, brother and sister. 5जना परिवारको सदस्यहरू हुनुहुन्छ, जसमा आमा बुवा, दिदीभाइ होइन, अथवा तपाईँको छोराछोरी छ भने my one daughter one son, तपाईँले यसरी बताउन सक्नुहुन्छ कतिजना छोरा वा छोरी हुनुहुन्छ। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने I am single अथवा तपाईँले I am married. About my work experience, about my जसमा मेरो कामको अनुभवको कुरा गर्नुपर्दा I have 3 years of work experience as a waiter in Royal Dine restaurant in Kathmandu, Nepal. 3 वर्षको रोयल डाइनमा काम गरेको अनुभव छ। केमा? वेटरमा। रिगार्डिङ my education भनेको एजुकेसनको कुरा गर्नुपर्दा सँगसँगै I have completed my higher secondary education. Higher secondary education भनेको +2 पास गरेको छु, अथवा तपाईँले चाहिँ I have 10 pass मात्र भन्दा पनि हुन्छ गाह्रो लाग्छ भने। And also I have done a 6 month basic computer course. र तपाईँले ट्रेनिङ पनि ठ्याक्कै तपाईँले त्यहाँनिर जोड्न सक्नुहुन्छ। 6 महिनाको बेसिक कम्प्युटरको तालिम पनि लिएको छु, होइन। About my skills and hobbies, मेरो हबिजको कुरा गर्नुपर्दा, स्किल्सको कुरा गर्नुपर्दा I am proficient in English and Nepali. अघि हामीले एकचोटि त्यहाँनिर कुरा गरेको जस्तै म नेपाली र इङ्ग्लिसमा निपुण छु, यानि कि स्फूर्त छु। And I loves to play football, मलाई फुटबल खेल्न मनपर्छ। Thank you भनेर तपाईँले यसरी चाहिँ आफ्नो परिचय दिन सक्नुहुनेछ। यो तपाईँले अलिकति लामो भयो भने तपाईँले यसलाई काटकुट गरेर छोटो बनाउन सक्नुहुन्छ। यो तपाईँले गुड मर्निङ मात्र भन्दा हुन्छ, thank you for the opportunity to introduce myself नभनिकन good morning, my name is Samil Limbu, I am from Jhapa Damak, I am single, there are 5 members in my family. Regarding my work experience, I have 3 years of work experience as a waiter in Royal Dine restaurant. I have 10 pass. I love to play football. Thank you भनेर तपाईँले यसरी छोटकरीमा पनि तपाईँले चाहिँ बताउन सक्नुहुने भयो। यो रहेको थियो तपाईँले इङ्ग्लिसबाट परिचय दिने तपाईँको तरिका। यति मात्र जान्नुभयो भने पनि तपाईँलाई इन्टरभ्यूमा पास गर्नलाई धेरै मात्रामा मद्दत पुग्नेछ, हेल्प पुग्नेछ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गर्नुहोला। यस्तो प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।